देशमा स्थिरता होस्। 5 वर्ष राजनीतिक स्थिरताको लागि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दियो। हामी त्यही चाहन्छौँ, देश राजनीतिक स्थिरतामा जाओस्, किनभने योभन्दा अघिल्ला सरकारहरू जसले राजनीतिक स्थिरताको समस्या आयो, जनताले दुःख पायो, त्यो सही हो। यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। खास गरेर पछिल्लो राजनीतिक घटनाक्रममा हामी केन्द्रित हुनेछौँ। खास प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई आज सम्माननीय राष्ट्रपतिले नियुक्ति गर्नुभयो। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानल स्वागत छ। देश जटिल मोडमा गएको छ अहिले। यो मैले भिडियो बनाइरहँदाखेरि मलाई एकदमै गाह्रो भइराखेको छ। हामीलाई राजनीति स्थिरता चाहिएको मैले कुरा बुझिराखेको छैन। जनतालाई के कुराले हिप्नोटाइज गरेको छ, के कुराले जनताले बुझिरहेको छैन कि जनताले खास गरेर चाहिँ जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दियो, घन्टीलाई मत दियो, त्यसको सम्मान गरोस् भन्ने म चाहन्छु। तर फेरि म दोहोऱ्याउँछु, राजनीति परिपक्वताको कमीको कारणले गर्दाखेरि देश दुर्घटना नजाओस् भनेर फेरि मैले कामना गर्ने, व्यक्तिगत मैले कामना गर्ने मात्रै हो, बाँकी केही पनि गर्न सक्दिनँ। पछिल्लो घटनाक्रमको बारेमा कुरा सुरु गरौँ। दुःखद छ, जुन नहुनु पर्ने भयो। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले राजीनामा दिनुभएको छैन, तर उहाँले राजीनामा नदिँदै कुन प्रक्रियाबाट, कुन विधिबाट प्रधान न्यायाधीशको नियुक्ति भइरहेको छ त? जटिल कुरा छ यो। कहाँ कसरी देश चलिरहेको छ? कार्यपालिकाले यसरी तपाईँको चाहिँ सम्पूर्ण न्यायपालिकाको अधिकार खोस्ने हो भने न्यायपालिकाको के काम त? न्यायपालिकालाई पेन्डुलम बनाउने हो भने न्यायपालिका चाहिँ तपाईँकोलाई चाहिँ तपाईँको न्यायपालिकाको स्वतन्त्रमाथि चाहिँ यसरी चाहिँ हस्तक्षेप गर्ने हो भने अब चाहिँ हामीले देशमा चाहिँ जुन हामीले सोचिरहेका छौँ, कल्पना गरिरहेका छौँ, यो चाहिँ मैले देख्छु हामी दुर्घटनाको सङ्घारमा छौँ। 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चलोस् भन्ने मेरो कामना हो। पटक पटक म दोहोऱ्याउँछु, किनभने हामी अर्थात् नेपाली जनता आजित भइसक्यो। यो चाहिँ तपाईँको राजनीति कम्तीमा 5 वर्ष एउटा सरकार चलोस् भने देश समृद्धि विकास गरोस् नगरोस्, तर 5 वर्ष सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चलोस्, बालनको सरकार चलोस् भन्ने मेरो पनि कामना हो। तर त्यो सम्भावना कहीँ कतैबाट देखिँदैन, किनभने उनीहरूको राजनीति अपरिपक्वताको कारणले गर्दाखेरि जनताले दुःख पाउनुपर्ने स्थिति आयो। जस्तो बारले विरोध गर्यो आज लालटिन बालेर, बारले लालटिन बालेर विरोध गर्नुको अर्थ के हो त? देश अब अथवा सरकार अन्धकार युगमा प्रवेश गरेको हो त? यसले सङ्केत गर्छ वकिलहरूले अथवा वकिलहरूको सङ्गठन बारले त्यो ढङ्गको विरोध गर्नलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसको अर्थ भनेको देश चाहिँ अन्धकार युगमा प्रवेश गर्यो, उज्यालो युगबाट अन्धकार युगमा प्रवेश गर्यो भन्ने त्यसले सङ्केत गर्छ। यो डरलाग्दो अवस्था हो। अब यसमा जनताले हामीले गम्भीर भएर सोचेन भने कुनै पनि बेला देश दुर्घटना पर्न सक्छ। अब कुरा आयो, सर्वोच्च अदालतका न्यायाधीश बीच पनि विभाजित भए। दरपीठ अहिले परिषदले जसलाई तपाईँको चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्यो उसैको विरुद्ध तपाईँको दरपीठ कर्मचारीले दर्ता गर्न मानेन। यसको अर्थ के हो लाग्छ भन्दाखेरि कर्मचारीहरू पनि विभाजित छन्, न्यायाधीशहरू विभाजित छन्। अब यसले न्याय सम्पादन कसरी हुन्छ त? संसदीय सुनवाई समितिलाई त्यत्रो ठुलो अधिकार कसले दियो? संसदीय सुनवाई समितिलाई त्यस्तो अधिकारै हुँदैन कि कायम मुकायम प्रधान न्यायाधीशलाई रिप्लेस गर्ने अधिकार, अर्थात् सिफारिस गरेका तपाईँको संवैधानिक परिषदले सिफारिस गरेका चाहिँ डाक्टर चाहिँ मनोज कुमार शर्माले नियुक्ति गर्ने त्यो अधिकार कसले दियो? त्यो अधिकार त त्यो त अधिकार संविधानमा त्यो अधिकार उल्लेख गरिएको छैन।
संविधानमै नभएको अधिकार कसरी, कहाँबाट, कसले प्रयोग गरिरहेको छ त? यसमा जटिल कानुनी प्रश्नहरू तपाईँ हाम्रो अगाडि आउँछन्, उठ्छन्। अब मैले अघि भनिहालेँ, बेन्च र तपाईँको चाहिँ बार बिचको सम्बन्ध अब के हुने त? बेन्च र बार बिचको द्वन्द्व सुरु भइसक्यो। अब बेन्च र बार बिचको द्वन्द्व सुरु भइसकेपछि भोलि गएर कसरी न्याय सम्पादन हुन सक्छ त? यसले भोलि गएर न्यायपालिकाको स्वतन्त्रमाथि त प्रश्न उठ्यो नै तपाईँको चाहिँ, यसले भोलि गएर कसरी न्यायपालिका स्वतन्त्र ढङ्गले काम गर्छ? इतिहासमा पहिलोचोटि यस्तो घटना घटेको छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई भने, इन्डियामा, भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री भएको पालामा एउटा घटना यस्तो घटेको थियो जसले न्यायपालिकाले उनले हस्तक्षेप गर्ने प्रयास गरेको थियो। पछि उनी आफै ब्याक हटे र अहिले इन्डियामा पनि न्यायपालिका स्वतन्त्र छ। त्यहाँ न्यायपालिका त्यहाँभित्रको चाहिँ तपाईँको विधि, त्यहाँभित्रको चाहिँ आफ्नै ढङ्गले प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने परम्परा छ। त्यहाँ कहीँ कतै व्यवस्थापिका र कार्यपालिकाले हस्तक्षेप गर्दैन। अब भोलि प्रश्न उठ्न सक्छ, न्यायपालिकाको स्वतन्त्रता तपाईँले कुरा गर्ने, निष्पक्षता र दिगोपनको प्रश्न उठ्न सक्छ। यसले विधिको शासन, कानुनको शासनलाई खिल्ली उडाउँछ। विधिको शासन र कानुनको शासनको खिल्ली उडाउनु भनेको चाहिँ हामी डेमोक्रेसी अर्थात् हामीले जुन भनिरहेको छ प्रजातन्त्र, लोकतन्त्र कुरा गरिरहेका छौँ, त्यसमाथिको चाहिँ यो ठाडो हस्तक्षेप हो र देश तपाईँको चाहिँ एकतन्त्र अन्धकार युगमा प्रवेश गर्यो भन्ने सङ्केत हो। यसले अब जनताले ढिलो चाँडो बुझ्दा, अब जनताले बुझ्न पनि जरुरी छ। अब यो जुन खालको अभ्यासहरू अहिले सुरुवात भइसकेको छ, यो अत्यन्तै खतरनाक र डरलाग्दो अवस्था हो। यसमा ढिलो चाँडो जनताले बुझ्छन्, बुझ्ने जरुरी छ भन्दै आजको भिडियोमा यहाँ टुङ्ग्याउँछु। फेरि अर्को भिडियोमा भेटौँला। छोटो भिडियोबाट बिदा हुन्छु। धन्यवाद। नमस्ते।